रास्वपामा भुसको आगोको खतरा, एसपीपी पारित गर्न अमेरिकाको दबाब, के होला बालेनको एक्सन?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली राजनीतिको रङ्गमञ्चमा यतिबेला पात्रहरू फेरिएका छन्, तर प्रवृत्ति र दाउपेचको पुरानो लय भने अझै फेरिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रवक्ता मनिष झाले नयाँ सरकार गठन हुन 10 दिन जति लाग्न सक्ने जुन प्रक्षेपण गरेका छन्, यसले नेपालको संसदीय गणितको जटिलता र शक्ति बाँडफाँडको भित्री रस्साकसीलाई प्रष्ट पार्छ। निर्वाचन आयोगमा समानुपातिक सांसदहरूको नामावली बुझाउने चटारोमा रहेको रास्वपा अहिले एउटा यस्तो दोबाटोमा उभिएको छ, जहाँ उसले एकातिर आफ्नो आन्तरिक लोकतन्त्रलाई जोगाउनु छ भने अर्कोतर्फ देशको पेचिलो भू राजनैतिक दबावलाई झेल्नुपर्नेछ। रास्वपाका लागि यो 10 दिनको केवल सरकार बन्ने समय मात्रै होइन, बरु यो पार्टीको राजनैतिक भविष्य, साख र उसको वैकल्पिक हुनुको परिचयको अग्नि परीक्षा समेत हो। रास्वपाले समानुपातिक सांसदको सूची टुङ्ग्याउँदै गर्दा पार्टीभित्रै असन्तुष्टिको भुसको आगो दन्किने खतरा जिउँदैछ। नयाँ पार्टी भएकाले यसमा आशावादीहरूको चाङ ठुलो छ, तर सिट सीमित छन्। प्रवक्ता झाले व्यवहारिक र संवैधानिक प्रक्रियाका कुरा गरिरहँदा भित्री रूपमा भने सत्ता समीकरणको अङ्कगणितले बढी प्राथमिकता पाइरहेको देखिन्छ। 10 दिनको समय मागेर रास्वपाले सायद कुन कित्तामा उभिँदा आफ्नो राजनैतिक भविष्य सुरक्षित हुन्छ भन्ने लेखाजोखा गरिरहेको हुनुपर्छ। तर रास्वपाका लागि चुनौतीको चाङ यतिमा मात्रै सीमित छैन। नो not अगेनको नारा दिएर उदाएको यो शक्ति आफै पुराना खेलाडीहरूको गोटी बन्ने हो कि भन्ने आशंका पनि सर्वत्र व्याप्त छ। रास्वपाका लागि सबैभन्दा ठुलो चुनौती भनेको आफ्नो पपुलिस्ट छवि र संसदीय यथार्थ बीचको खाडल पुर्नु हो। सरकारमा जाँदा बदनाम हुने डर र बाहिर बस्दा अकर्मण्य भइने त्रासले यो पार्टी अहिले एउटा मानसिक द्वन्द्वबाट गुज्रिरहेको छ। नेपालको राजनीति अहिले सबैभन्दा पेचिलो विषय भू राजनीतिमा बनेको छ। अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट पारित भएपछि नेपालमा वैदेशिक शक्तिहरूको चासो र हस्तक्षेपको स्वरूप बदलिएको छ। विशेष गरी अमेरिकी उच्च सैनिक अधिकारीहरूको श्रृङ्खलाबद्ध नेपाल भ्रमणले धेरै आशंकाहरू जन्माएको छ। एमसीसी पछि अब स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई कुनै न कुनै स्वरूपमा अघि बढाउने खेल भइरहेको चर्चा राजनैतिक वृत्तमा तातो अवस्थामा छ। यस्तो बेला रास्वपा जस्तो नयाँ र उदार देखिने शक्तिमाथि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नजर पर्नु स्वाभाविक हो। बजारमा एउटा जबरजस्त भाष्य निर्माण गरिएको छ कि रास्वपालाई पश्चिमा शक्तिहरूको सद्भाव प्राप्त छ। यदि यो साँचो हो भने रास्वपाले आगामी दिनमा एसपीपी वा त्यस्तै प्रकारका रणनीतिक सम्झौताहरूमा कस्तो अडान लिन्छ, त्यसले नै नेपालको असंलग्न परराष्ट्र नीतिको भविष्य तय गर्नेछ। अमेरिकी सेनाका उपल्लो दर्जाका अधिकारीहरू बारम्बार नेपाल आउनु र नेपाली सेनासँगको सम्बन्धलाई सुदृढ गर्ने नाममा रणनीतिक साझेदारी खोज्नुले नेपाल बिस्तारै भू राजनैतिक द्वन्द्वको केन्द्र बन्दै गएको सङ्केत गर्छ। एकातिर उत्तरतर्फको छिमेकी चीनको बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयनमा भएको सुस्तता र अर्कोतर्फ पश्चिमाहरूको बढ्दो सक्रियताले नेपाललाई रणमैदान बनाउने खतरा पनि उत्तिकै बढ्दो छ। रास्वपाका नेताहरूले आफूलाई राष्ट्रभक्त र प्रगतिशील दावी गरिरहँदा यी गम्भीर भू राजनैतिक मुद्दामा उनीहरूको स्पष्ट धारणा आउन अझै सकेको छैन। के रास्वपाले एसपीपी पारित गर्नका लागि सहयोगी भूमिका खेल्नेछ वा उसले राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखेर यी सैन्य गठबन्धनहरूबाट नेपाललाई टाढा राख्ने साहस गर्नेछ? यो प्रश्नको उत्तर खोज्नु आजको आवश्यकता हो। रास्वपा प्रवक्ता झाले भनेको 10 दिनभित्र बन्ने सरकारले यी प्रश्नको सामना पक्कै गर्नुपर्छ। रास्वपाको सचिवालय बैठकले समानुपातिक सूची टुङ्ग्याउँदै गर्दा पार्टीभित्रको गुटबन्दी र आफ्ना मान्छेलाई अवसर दिने पुरानो रोग देखियो भने यसको पतन पनि उस्तै छोटो समयमा हुन सक्छ। नयाँ सरकार गठनको प्रक्रियामा रास्वपा किङ मेकर बन्न खोज्दैछ, तर यो भूमिका निकै जोखिमपूर्ण छ। पुराना पार्टीहरूको स्वार्थको जालोमा जेलिएर रास्वपाले आफ्ना आधारभूत सिद्धान्तहरू बिर्सियो भने जनताले दिएको मतको अपमान हुनेछ। अहिलेको सबैभन्दा ठुलो सकस भनेकै भू राजनीति जोगाउनु हो। एकातिर भारतको सुरक्षा चासो, अर्कोतर्फ चीनको रणनीतिक संवेदनशीलता र अर्कातिर अमेरिकाको इन्डो पेसिफिक रणनीति।
यी तिनै शक्ति केन्द्रहरूलाई सन्तुलनमा राख्न सक्ने खुबी रास्वपाका युवा र तुलनात्मक रूपमा अनुभवहीन नेतृत्वसँग छ कि छैन भन्ने संशय छ। नेपालमा एमसीसी पारित भएपछि एउटा बाटो खुल्यो, वैदेशिक रणनीतिक स्वार्थको प्रत्यक्ष प्रवेश। अबको पालो एसपीपीको हो भन्ने धेरैको अनुमान छ। रास्वपालाई प्रो वेस्टर्न शक्तिको रूपमा चित्रण गर्नका लागि एउटा सुनौलो अवसर जस्तो देखिएको छ। तर नेपाली समाजमा एउटा ठुलो हिस्सा अझै पनि कुनै पनि प्रकारको सैन्य समझदारीको विरुद्धमा छ। यदि रास्वपाले सत्ताको लोभमा वा वैदेशिक दबावमा परेर राष्ट्रिय स्वाधीनतासँग सम्झौता गर्छ भने त्यसले नेपाललाई दीर्घकालीन अस्थिरतातर्फ धकेल्नेछ। अमेरिकी सैन्य अधिकारीहरूको भ्रमण केवल शिष्टाचार मात्रै होइन, यो एउटा रणनीतिक पच्चाप हो। रास्वपाले यी पच्चापहरूलाई ठम्म्याउनुपर्छ। 10 दिनको समयमा हुने राजनैतिक मोलतोलमा कतै नेपालको असंलग्नताको मूल्य त तोकिँदै छैन? यो प्रश्न गम्भीर छ। रास्वपाका लागि अर्को चुनौती भनेको उसको आफ्नै संगठन हो। ग्यालेक्सीबाट गभर्नेन्ससम्मको यात्रामा रवि लामिछानेले जति चमक देखाए त्यो चमकलाई संस्थागत गर्नु चान्चुने कुरा होइन। पार्टीभित्रका विभिन्न विचारका मानिसहरूलाई एकताबद्ध राख्नु र बाह्य प्रभावबाट मुक्त राख्नु नै मुख्य चुनौती हो। प्रवक्ता मनिष झाले नयाँ सरकार गठनका लागि जुन समय सीमा दिएका छन् त्यसले के सङ्केत गर्छ भने अहिले शक्ति केन्द्रहरू बीच लेनदेन चल्दैछ। यो लेनदेनमा मन्त्रालय मात्रै छैनन्, यहाँ एसपीपी पछिका पेन्डिङ एजेन्डाहरू पनि छन्। रास्वपाले यो बुझ्न जरुरी छ कि जनताले उसलाई नयाँ हुनका लागि भोट दिएका हुन्, पुरानो खेलका लागि नयाँ खेलाडी बन्नका लागि दिएका होइनन्। भू राजनीतिक यो कठिन मोडमा रास्वपाले आफूलाई कसरी उभ्याउँछ, यसले नेपालको आगामी दशकको राजनीति तय गर्नेछ। के रास्वपाले अमेरिकी सैन्य रणनीतिको हिस्सेदार बन्ने बाटो रोज्छ वा उत्तर र दक्षिणको सन्तुलन मिलाउँदै नेपालको मौलिक परराष्ट्र नीतिलाई अगाडि बढाउँछ? अमेरिकी सेनाका अधिकारीहरूको उपस्थितिले दक्षिण एसियाकै शक्ति सन्तुलनमा हलचल ल्याइरहेका बेला रास्वपाको मौनता वा अस्पष्ट खतरनाक हुन सक्छ। प्रवक्ता झाले भनेको 10 दिनभित्र यदि रास्वपाको सत्ताको स्वाद पाइयो भने त्यसको बदलामा राष्ट्रिय हित विपरीतका सम्झौतामा हस्ताक्षर गर्नुपर्ने अवस्था आयो भने त्यो रास्वपाका लागि मात्रै होइन, सिङ्गो देशका लागि दुर्भाग्यपूर्ण हुनेछ। रास्वपाका लागि अहिलेको समय हनिमुन पिरियड होइन, यो त अग्नि परीक्षाको समय हो। सरकार गठनमा देखिने नैतिकता र भू राजनैतिक मुद्दामा देखिने दृढताले नै रास्वपाको भविष्य निर्धारण गर्नेछ। 10 दिनपछि बन्ने सरकारमा रास्वपाको भूमिका एउटा सहभागिताको मात्रै हुनु हुँदैन, बरु एउटा वाचडगको हुनुपर्छ। एमसीसी पछिको नेपालमा एसपीपीको छाया मडारिरहेको बेला रास्वपाले राष्ट्रियताको ढाल बनेर उभिनुपर्छ। यदि उसले पनि पुरानै दलको सिको गर्दै विदेशी प्रभुत्व पाउन सत्ता सुम्पिनु पर्छ भने नयाँ हुनुको के अर्थ? भू राजनीतिको यो कठिन र साँगुरो बाटोमा रास्वपालाई हिँड्न पक्कै सहज छैन, तर यही असहजतालाई चिर्नु नै उसको वास्तविक सफलता हुनेछ। के रास्वपा तयार छ त यो खरो परीक्षाका लागि? कि 10 दिनको यो पर्खाई केवल एउटा नयाँ आत्मसमर्पणको भूमिका मात्रै हो? समयले यसको निर्मम समीक्षा गर्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।